नमस्कार। सिडिओ वेब एन्ड टिभी नेटवर्क हेरेर बस्नुभएका समस्त श्रोता एवं दर्शकवृन्दमा मेरो हार्दिक अभिवादन छ। र आजको हाम्रो यस कार्यक्रममा हामीले धर्म अनि अध्यात्मलाई लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ र यसै सन्दर्भमा हामीले यहाँ मानव धर्मका एकजना वरिष्ठ कार्यकर्ता हुनुहुन्छ यहाँ डाक्टर जी. पी. आग्रवाल, जो अध्यात्म अनि विज्ञानलाई समन्वय गरेर उहाँले अहिलेसम्म यसरी प्रचार प्रसारमा लाग्नुभएको छ। उहाँ विज्ञान अनि अध्यात्म दुवैको ज्ञाता हुनुहुन्छ, अध्येता हुनुहुन्छ र उहाँलाई आज हामीले यो स्टुडियोमा निम्त्याएका छौँ। त नमस्कार आग्रवालज्यू, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद छ।
त हामी कार्यक्रमतर्फ केही अबेर नगरिकन कार्यक्रमतर्फ लागिहाल्यौँ र हामीले तपाईँलाई देखेको छौँ, तपाईँको नाम सुनिसकेको छौँ। मानव धर्मका एकजना तपाईँ वरिष्ठ कार्यकर्ता हुनुहुन्छ, एकदम सक्रिय व्यक्तित्व हुनुहुन्छ र मानव धर्मको विषयमा हजुरले जानकारी दिँदै बताइदिनुहोस् न हाम्रा श्रोताहरूलाई। मानव धर्मको जो अब संस्थापक हुनुहुन्छ गुरु महाराजजी भनेर, र मानव धर्मको वास्तविक भिजन र मिसन चाहिँ के चाहिँ छ, यो बारे तपाईँले स्पष्ट पारिदिनुहोस् न।
मानव धर्मको उद्देश्य चाहिँ सारा विश्वको मानवलाई धर्मको वास्तविकता बुझाएर शान्ति र सुख प्रदान गर्ने उद्देश्य हो।
हजुर।
किनभने धर्मलाई हामीले मानेको छौँ, धर्मलाई जानेको छैनौँ।
हजुर।
वास्तवमा धर्म भनेको के रहेछ, त्यसको इसेन्स के हो?
हजुर।
जस्तो मैले पानीलाई माने, कति माने, पानीको बारेमा जति किताब पढ्यो भने मेरो तिर्खा मेटिँदैन। मैले पानीलाई पिउनुपर्छ, खानालाई खानुपर्छ।
हजुर।
धर्म पनि मान्ने चिज होइन रहेछ मेरो अनुभवमा चाहिँ। धर्मलाई जानेर उसलाई आफ्नो जीवनमा ग्रहण गर्नुपर्ने रहेछ।
हजुर।
र धर्म शब्द धृ धातुले बनेको, जसको उद्देश्य हो जुन शक्तिले मलाई धारण गरेको छ, सस्टेन गरेको छ, त्यसलाई एक्सपिरियन्स गर्नु, त्यसलाई अनुभव गर्नु।
अनुभव गर्नु। हजुर।
र हामीले मानेको छौँ मेरो भित्र आत्मा छ, मेरो भित्र भगवान् छ भनेर मानेर बसेको छौँ र हाम्रो जीवनमा पिस अफ माइन्ड आएको छैन।
हजुर।
हामीले त्यसलाई जान्यौँ भने पिस अफ माइन्ड आउँछ।
अच्छा, त कतिपय मानिसहरूले शङ्का गर्छन् अथवा प्रश्न उठाउने गर्दछन् कि अहिलेको यो वैज्ञानिक युगमा, हाइटेकको युगमा, साइन्स एन्ड टेक्नोलोजीको युगमा पनि धर्म अथवा अध्यात्मले केही सहयोग पुर्याउन सक्छ भनेर पनि मानिसहरूले शङ्का गर्छन्, प्रश्न गर्छन्। यस सम्बन्धमा हजुरको के भन्नु छ?
यो त सिम्पल कुरा हो। हाम्रो शरीरभित्रमा जति कुरो छ करिब करिब सबै कुरोको बारेमा साइन्सले जानकारी लियो।
हजुर। हजुर।
आँखामा बिमारी छ भने यसलाई भिटामिन ए चाहिन्छ, फलाना बिमारीमा भिटामिन सी चाहिन्छ, यो फलानामा डी चाहिन्छ, यो मिनरल क्याल्सियमको कमी भएर हुन्छ, सबै कुरो यो शरीरको बारेमा थाहा लगायो।
हजुर। हजुर।
तर दुईवटा कुरोलाई साइन्सले अहिले पनि क्लियर बुझ्न सकेको छैन,
अच्छा अच्छा।
मनको बारेमा अनि मस्तिष्कको बारेमा, बुद्धिको बारेमा। यो दुईटालाई लिएर अहिले पनि साइन्स कन्फ्युज छ। बुद्धिको हामीले 5% पावर पनि युज गरेको छैनौँ ब्रेनको।
हजुर।
अनि मन भनेको त के हो, साइन्सलाई क्लियर नै छैन।
हजुर।
कसैले त मन र बुद्धि एउटै हो, माइन्ड र ब्रेन एउटै हो भन्छ। र त्यो भएकोले, त्यो कमीले साइन्सले हामीलाई सब कुरो दियो तर शान्ति, पिस अफ माइन्ड दिएन, हाम्रो जीवनमा सन्तुष्टि दिएन, हाम्रो जीवनमा आनन्द, जुन आनन्दलाई हामी खोजिरहेको छौँ त्यो दिन सकेन।
हजुर।
यसकारण अध्यात्मको बिना विज्ञान अधुरो छ। र जबसम्म विज्ञान र अध्यात्मको मेल हुँदैन, किनभने उसले भने नि आइन्स्टिनले के भन्यो भन्दाखेरि science is blind without religion, religion is lame without science.
हजुर। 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 Science.
एउटा अन्धो र लङ्गडा मान्छे छ भने अन्धो मान्छेले बाटो देख्दैन, जिउ उसको राम्रो छ, लङ्गडा मान्छे हिँड्न सक्दैन।
हजुर।
र दुईजना सँगै भयो भने लङ्गडा त्यो अन्धमाथि चढिहाल्यो भने हो दुईजना टुङ्गोमा पुग्छ।
हजुर।
त्यसरी साइन्सलाई अध्यात्मको डाइरेक्सन चाहियो, अध्यात्मलाई साइन्सको मद्दत चाहियो भने जुन दिन यो दुईटाको तालमेल हुन्छ यो संसार सुखी र शान्त हुन्छ।
हजुर। अच्छा, हजुरले अब कतिपय आफ्नो प्रवचनमा सुनाउनु भएको मैले सुनेको छु, देखेको छु। अध्यात्मलाई विज्ञानसँग हजुरले समन्वय गरेर भन्नुहुन्छ र अहिले पनि तपाईँले भन्नुभयो विज्ञानले मस्तिष्क र ब्रेन र मनको विषयमा जान्नु सकेको छैन, तर ध्यानको विधिद्वारा कसरी चाहिँ मस्तिष्कबारे चाहिँ जान्नु सकिन्छ, तपाईँले त्यो आध्यात्मिक क्षेत्रबाट भनिदिनुहुन्छ कि?
यो जान्ने कुरा होइन। मस्तिष्कको क्यापासिटी करिब 1300 1300 करोड कोशिकाहरू छन्, जसलाई हामी साइन्सको भाषामा न्युरोन्स भन्छौँ।
न्युरोन्स, हजुर।
र जो बुद्धिजीवी छ त्यसले 50 करोड पनि युज गरेको छैन।
अच्छा,
हाम्रो जम्मै ब्रेन पावर त्यसै थन्किएर अनयुज्ड भएर बसेको छ। र अब सम्झिनुहोस् न, हजुरलाई बिजनेस गर्नु, खर्च गर्नु 1300 करोड रुपियाँ दिए अरे, हजुरले त्यसबाट 50 करोड मात्रै युज गरेर होल लाइफ त्यतिमै बितायो भने त्यो 1250 करोड चाहिँ किन दियो?
हजुर,
युजै भएन नि त।
यो चाहिँ भएन। हजुर,
त भगवान्ले त्यो बेकारमा हामीले त्यत्रो पावर दिएको, ब्रेन पावर, उसको उद्देश्य मतलब यसको मतलब टोटल ब्रेन पावरलाई युज गर्ने कुनै फर्मुला छ होला त, र भगवान्ले 1300 करोड दियो हो।
अच्छा अच्छा, दिइसकेको छ। हजुर
त्यो फर्मुला विज्ञानले अहिलेसम्म भेटेको छैन। अध्यात्मले त्यो फर्मुलामा हेल्प गर्छ। कसरी गर्छ भन्दाखेरि एक खुट्टाले हामी छिटो हिँड्न सक्दैनौँ, दुईवटा खुट्टाको बराबरको क्षमता छ, ब्यालेन्स छ भने हामी दुग्रेर कति 8 सेकेन्डमा 100 मिटर पनि मान्छेले
हजुर, पुग्न सक्छ हामी गन्तव्य स्थल।
पुगेको छ हो, बोल्टले कतिले गरेको छ।
हजुर हजुर,
तर एक खुट्टालाई एउटा खुट्टा दुईवटा खुट्टाको ब्यालेन्स छैन भने तिमी लुक कुद्यो भन्यो भने त ऊ त लड्छ नि।
लड्छ। हजुर,
साइन्सले भन्दैछ हाम्रो ब्रेनको पनि दुई भाग छ, देब्रे दाहिने। जबसम्म दुईटाले मिलेर काम गर्दैन यो टोटल 1300 करोड कोशिका युज आउँदैन।
अच्छा अच्छा
त्यसमा देब्रे हाम्रो एक्टिभ छ, दाहिने छैन, ब्यालेन्स मिलेको छैन। देब्रे बेसी एक्टिभ छ, दाहिने अलमोस्ट डर्मेन्ट छ। दुईटाको ब्यालेन्स नमिल्नाले हाम्रो ब्रेन पावरको टोटल युज भएको छैन। अध्यात्मले धर्मले के गर्छ भने दाहिने ब्रेनलाई युज गर्ने, त्यसको लागि प्रयोग गर्ने, त्यसलाई सशक्त बनाउने फर्मुला अध्यात्ममा छ। साइन्सको जुन स्टडी छ, हाम्रो जुन स्कुल र कलेजको स्टडी छ, त्यसले देब्रेलाई मजबुत बनायो, अध्यात्मले दाहिनेलाई मजबुत बनाउँछ।
अच्छा अच्छा, हजुर
दुईटाको कम्बिनेसन भयो भने हाम्रो ब्रेन सुपर ब्रेन बन्छ। ब्रेनको नक्कलले साइन्सले कम्प्युटर बनायो, पछि सुपर कम्प्युटर बनायो। सुपर कम्प्युटरमा थुप्रो प्रोसेसरले एकैसँग काम गरेको छ। हाम्रो भित्र पनि दुईवटा पावरफुल प्रोसेसर छ। त्यो प्रोसेसर यति पावरफुल छ, त्यसको बराबरीको यो होल सिलगढी जत्रो पनि कम्प्युटर बनाएर पनि भेट्दैन।
हजुर,
त्यत्रो क्यापासिटीको दुईवटा प्रोसेसर हाम्रो भित्र छ, देब्रे र दाहिने। त्यो दुईवटा एकसँग काम गऱ्यो भने त हाम्रो ब्रेन सुपर ब्रेन भइहाल्छ नि। तब हामी 1300 करोड युज गर्न सक्छौँ। र यो क्यापासिटी अध्यात्मले दिने हो।
अच्छा अच्छा अच्छा। अध्यात्मले दिने हो भनेदेखि चाहिँ अध्यात्मले दिनु सक्छ, त्यसको एउटा छुट्टै प्रक्रिया छ, विधि छ भन्नुभयो। त्यो विधि चाहिँ हामीले कसरी जान्नु सक्छौँ त? हामी साधारण मानिसहरूले कसरी जान्नु सक्छन् त्यो विधिबारे?
सिम्पल हो, सिम्पल एन्सर हो। दाहिने ब्रेनलाई एक्टिभेट गर्नु लागि साइन्सले धेरै रिसर्च गर्यो।
हजुर,
के पायो भन्दा देब्रे हातले लेख्दा 0.5 to 1% active हुन्छ अरे दाहिने ब्रेन। र आजभोलि कतिजना टिचरहरूले पनि स्कुलमा नानीहरूलाई देब्रे हातले एक दिन लेख्न लगाउँछ, त्यो केही एक्टिभ होस्, दाहिने ब्रेन पनि अलिकति सक्रिय होस् भनेर।
अच्छा अच्छा, हजुर, सक्रिय होस् भनेर।
तर त्यो अलिकति काम मात्रै गर्छ, त्यसले टोटल रिजल्ट दिँदैन।
अच्छा अच्छा,
टोटल रिजल्ट कसरी पाउँछ भन्दाखेरि जब नानी जन्मिन्छ उसको दाहिने ब्रेन धेरै एक्टिभ हुन्छ जन्मेको बेला, यो साइन्सले पायो।
हजुर हजुर,
अनि हेर्नुहोस् न सानो नानी कति छिटो सिक्छ। बुढो मान्छे र सानो नानीलाई कम्पेयर गऱ्यो भने त्यो बुढो मान्छेले 10 दिनमा सिक्ने कुरो सानो नानीले 1 घन्टामा सिक्छ।
हो हो, एकैछिन सिक्छ। हजुर हजुर,
त्यो क्यापासिटी केले आएको भने उसको देब्रे दाहिने ब्रेनले मिलेर काम गर्दैछ।
अच्छा,
त गर्भबाट निस्किने बित्तिकै नानीको दाहिने ब्रेन कसरी सक्रिय भयो, आजसम्म वैज्ञानिकहरूमा यसको एन्सर छैन, न्युरोलोजिस्टमा यसको एन्सर छैन। पायो दाहिने ब्रेन सक्रिय भएर आएको छ गर्भबाट। यदि गर्भमा बालकले केही गरेको छैन भने दुईवटा ब्रेन जिरो हुनुपर्ने थियो नि त, दाहिने कसरी एक्टिभ भएर आयो? यसको एन्सर साइन्सकोमा छैन। तर अध्यात्मले भन्छ गर्भमा नानीले मेडिटेसन गर्थ्यो, ध्यान गर्थ्यो, त्यो ध्यानको गर्दा उसको दाहिने ब्रेन एक्टिभ भयो। बाहिर आएपछि उसले त्यो ध्यान गर्न छोडिदियो, त दाहिने ब्रेन फेरि सेलायो र ऊ एकखुट्टे भइहाल्यो, निष्क्रिय हुँदै गयो।
सेलाँदै गयो, निष्क्रिय हुँदै गयो। त तपाईँले जुन अध्यात्मको शक्ति छ भन्ने कुराको हामी मानवबाट महामानव बन्नु सक्छ भन्नुभयो, त के यो अध्यात्मको विषयमा पूर्वका महान पुरुषहरू जस्तै राम, कृष्ण, बुद्ध, अल्लाह, ईश्वरले के यो विषयमा नै उनीहरूले पनि बताएका थिए?
होइन, उनीहरूले यही कुरो त समाजकोमा दिएको, गर्भमा गरेको मेडिटेसनको प्रचार नै उहाँले गरेको, जसलाई गीतामा भगवान् कृष्णले राजविद्या भनेको छ, सबै विद्याको राजा हो, सबै मेडिटेसनभन्दा यो प्योर मेडिटेसन हो भनेर भन्नुभएको छ।
हजुर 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 हजुर
त्यो एक्चुली गर्भमा गरेको मेडिटेसनलाई नै उहाँले गरिदिएको। र त भन्नुभयो, हे अर्जुन, यो चिज मैले कल्पको आदिमा सूर्यलाई सिकाएको थिएँ, मनुले पायो, इक्ष्वाकुले पायो, राजऋषिमा आयो, फेरि यो लुप्त भयो। आज म तिमीलाई फेरि सिकाउँदैछु। आज हजुरले कसैलाई सोध्नुहोस् गर्भमा के गरेको थियो भनेर थाहा छैन भन्छ।
हजुर
जबकि हाम्रो गरुड पुराणमा लेखेको छ गर्भमा बालकले भगवानको ध्यान सुमिरन गर्छ, मेडिटेसन गर्छ। र त्यो चिज पूर्वका महापुरुषहरूले पनि सिकाएको, आज पनि मानव धर्मले त्यसैको प्रचार गरिरहेको छ।
हजुर हजुर। त हामीले मानव धर्मका संस्थापक श्री गुरु महाराजजीको प्रवचन त हामीले टिभीको माध्यमबाट, युट्युबको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट, नजिकैको सद्भावना सम्मेलनको माध्यमबाट पनि हामीले धेरै धेरै पढ्ने गरेका छौँ, सुन्ने गरेका छौँ। उहाँ एकजना कुशल व्यक्तित्व हुनुहुन्छ, एकदमै क्लिन स्वच्छ हृदयको हुनुहुन्छ। तरै पनि फेरि मानिसहरूले कता कता शङ्का गर्ने गर्छन् अथवा अफवाह फैलाउँछन्। यस्तो सुन्दर छवि भएको महान व्यक्तित्व, एउटा अन्तर्राष्ट्रिय स्तरमा आइसकेको व्यक्तित्व फेरि राजनीतिमा लागेर कहीँ अलिक धमिलो त भएन, किनभनेदेखि politics is the dirty game भन्छ भनेर मानिसहरूले भन्ने गर्छन्। त यस सम्बन्धमा हजुरको के मन्तव्य छ?
हेर्नुहोस् है, तपाईँको हातमा एउटा छुरी छ अरे,
हजुर
हो, त्यो छुरीले दुईटा काम हुन्छ। त्यो छुरीले कसैले मान्छे पनि मार्छ, त्यही छुरीले एउटा डक्टरले अपरेसन गरेर मान्छेको जिन्दगी बचाउँछ।
बचाउँछ। हजुर
त्यो छुरी त स्वयंमा नराम्रो भएन नि, कुन भावनाले त्यसको उपयोग गरिँदैछ त्यो माथि त्यो राम्रो र नराम्रो भयो।
हजुर।
आजभोलिको समयमा 99% मान्छेले राजनीति के को लागि गर्छ भने आफ्नो स्वार्थ, आफ्नो अभिमान, आफ्नो छोराछोरी घरको रिश्तेदारलाई अगाडि सार्ने, पैसा कमाउने स्वार्थपूरक राजनीति गरेको छ।
स्वार्थको लागि सुख सम्पन्न बनाउनु। हजुर हजुर
अनि के भयो, राजनीतिलाई हामीले अहिले अर्को दृष्टिले हेर्न थाल्यो, ए राजनीति त नराम्रो चिज रहेछ, यो यसले मान्छेलाई राजनीतिमा गएर नराम्रो काम गर्ने रहेछ भनेर।
हजुर हजुर
तर एक्चुली राजनीति भनेको त एक्चुअल राजनीति त जनताको सेवाको लागि थियो, जनसेवाको लागि थियो।
हजुर
र जहिले पनि महान पुरुष आउँछ उनीहरू एउटा उदाहरण पेस गर्छ मानिसको सामनेमा कि हेर तिमीले रङ युज गर्दैछौ, यो छुरी मान्छे मार्न लागि होइन, अपरेसनको लागि हो, मान्छेलाई बचाउन लागि यसको उपयोग यो गरेन भनेर प्रेरणा दिनुहुँदैछ।
हजुर
आज महाराजजीको राजनीतिक जीवनमा उहाँले जो उत्तराखण्डको गरिब दुखीलाई को उत्थानको लागि उहाँले उत्तराखण्डमा जुन राजनीति गर्नुहुँदैछ, उहाँको जीवनमा जनसेवाको अलावा अर्को कुनै स्वार्थ छैन।
हजुर।
आजसम्म उहाँको राजनीतिक जीवनमा एक पैसा पनि उहाँले आफ्नो लागि कमाउनु भएको छैन, तनखा धरी बाँड्नु भएको छ।
अच्छा अच्छा। हजुर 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 हजुर
मन्त्री हुँदा त 1 रुपियाँ तनखा लिनुहुन्थ्यो त्यो, जब केन्द्रमा मन्त्री हुँदाखेरि एउटा टोकन मनीको रूपमा।
हजुर हजुर हजुर
र राजनीति स्वयंमा नराम्रो होइन, आध्यात्मिक पुरुषले गरेको के भनेको छ प्लुटोले, either a king should be a philosopher, otherwise a philosopher should be made a king. यदि संसारको तिमी भला चाहन्छौ भने कि त राजा आध्यात्मिक हुनुपर्छ
हजुर।
कि एउटा आध्यात्मिक व्यक्तिलाई राजा बनाइदिनुपर्छ।
व्यक्तिलाई राजा बनाइदिनु पऱ्यो। हजुर
र आज जुन भ्रष्टाचार तपाईँ राजनीतिमा सुनिरहनुहुन्छ सब हुन्छ, त्यसको कारण के भयो भन्दा राजनीतिमा अध्यात्मको पुट छैन।
हजुर
र सतपालजी महाराजले एउटा आदर्श पेश गर्नुहुँदैछ कि हेर, आध्यात्मिक भएर राजनीति गर्यो भने शुद्ध राजनीति हुन्छ, जनताको वास्तविक सेवा हुन्छ। यो त उहाँले एउटा आफ्नो स्वार्थको लागि होइन, जनसमाजको लागि एउटा उदाहरण पेश गर्नुहुँदैछ।
हजुर।
नभए त राजनीति के को लागि गर्छ मान्छेले? पैसाको लागि।
पैसाको लागि। हजुर
दुई चार बिल्डिङ बनाउला, अलिकति मलाई हात जोड्ने मान्छे हुन्छ, 100-200 मेरो अगाडि पछाडि घुम्नुहुन्छ, त्यो सब त महाराजीलाई पहिल्यै त्योभन्दा 1000 गुणा बेसी पुगिरहेको छ, किन गर्नु पर्यो?
हजुर हजुर
तर महापुरुष जब आउँछ उसले एउटा आदर्श पेश गर्छ, उसको फुटप्रिन्टमा समाज हिँड्ने हो भनेर त्यो फुटप्रिन्ट उहाँले एउटा कायम गर्नु हुँदैछ।
हजुर हजुर
अध्यात्म व्यक्ति राजनीति गर्दा कति राम्रो हुँदो रहेछ देशको लागि, समाजको लागि, मानवताको लागि, त्यो उदाहरण म पेश गर्नुहुँदैछ त।
हजुर। त अग्रवालज्यू हेर्नुहोस् है, साधारण मानिसहरू जो अशिक्षित छन्, अज्ञानतामा भुलेका छन्, इग्नोरेन्ट छन् उनीहरू, र उनीहरूले यो आत्मज्ञान सम्बन्धमा अध्यात्म ज्ञानलाई बुझ्नु सक्दैनन्, कठिन कठिन वेद शास्त्रहरू अध्ययन गर्नु सक्दैनन् जो अशिक्षित छन्, र उनीहरूले चाहिँ जप तप यज्ञ तीर्थहरूलाई नै त्यो गरे भनेदेखि नै मेरो कल्याण छ, मुक्ति प्राप्त गर्छु भन्ने त्यो धारणा छ अब सारा संसारमा। यस सम्बन्धमा तपाईँको के विचार छ?
एक्चुली के भयो भन्दाखेरि थ्योरीले कन्फ्युज गर्यो।
हजुर
मान्यौँ हजुर सिलगढीमा हुनुहुन्न, सिलगढीको बारेमा किताबहरू पढ्नु भएको छ, विभिन्न लेखकहरूले लेखेको, त्यो किताबबाट हजुरले सिलगढीलाई सम्झिनु खोज्यो भने झन् कन्फ्युज गरिन्छ।
हजुर
त कसैलाई हजुरले यार सिलगढी घुमाइदियो भने सबै कुरो छ्याङ्गै हुन्छ।
छर्लङ्ग हुन्छ।
र यही कुरो गीतामा भगवान् कृष्ण भन्छ, अर्जुन जसरी ठुलो जलाशयलाई प्राप्त गरेपछि सानो जलाशयदेखि प्रयोजन रहँदैन, त्यसरी प्र्याक्टिकल पाएपछि थ्योरी काम लाग्दैन।
हजुर।
र के भयो भन्दा आज त्यो थ्योरीले कन्फ्युज पारेको छ, अनेक पन्थ बन्यो, यो बाटो हो त्यो बाटो भन्दैछ।
हजुर।
मानव धर्मले चाहिँ के भन्दैछ भने प्र्याक्टिकल गर न, जुन ईश्वरको बारेमा तिमी सुन्दैछौ, जुन आत्माको बारेमा तिमी किताबमा पढ्दैछौ, त्यसलाई तिम्रै भित्र छ, त्यसलाई प्र्याक्टिकल एउटा तरिका छ, त्यो तरिका सिकेर त्यसलाई देखेपछि यो सबै कन्फ्युजन हराउँछ।
हजुर।
अनि त्यहाँबाट तीर्थ गएको त्यो सब गरेको नराम्रो होइन, त्यो क्लास 1 हो।
हजुर।
त्यहाँ महापुरुषहरूको चरण परेको छ, महापुरुषहरूले त्यहाँ समय बिताएको छ, त्यहाँबाट हामीले एउटा प्रेरणा पाउँछौँ कि मैले पनि यस्तो जीवनमा बन्नु पर्यो।
भन्नु पर्यो। हजुर।
तर भित्र जबसम्म हामी पस्दैनौँ, प्र्याक्टिकल गर्दैनौँ, त्यो रहँदैन त्यो कुरा।
हजुर। रहँदैन। हजुर। यहाँले सही कुरा गर्नुभयो। तपाईँलाई अर्को म प्रश्न के राख्छु भनेदेखि अब शिक्षित होस् अशिक्षित होस्, हामी प्रायः सबैको उद्देश्य के छ भन्दाखेरि कमाउनु, यश आर्जन प्राप्त गर्नु, परिवारलाई पालन पोषण गर्नु, समाज र संसारसँग सम्पर्क राख्नु, यसैलाई नै हामीले धर्म अथवा जीवनको उद्देश्य सम्झेका छौँ। र तपाईँको दृष्टिकोणमा what is the ultimate goal of human life, तपाईँ के भन्नुहुन्छ यस सम्बन्धमा?
यसमा मलाई क्राइस्टको एउटा कुरा एकदम मनपर्छ। उहाँले भन्नुभएको छ, first ye seek the kingdom of heaven, then all other things will be added unto you. तिमी पहिला ईश्वरको साम्राज्यमा प्रवेश गर्यो भने अरू रहल कुरो तिमीले अटोमेटिक पाउने हो।
अच्छा।
एक्चुअली हामीले मिस गर्दैछौँ, सेकेन्ड्रीलाई प्राइमरी बनाइदियौँ अनि प्राइमरीलाई छोडिदियौँ।
हजुर। हजुर।
यो धन सम्पत्ति, जीवनमा सुख शान्ति, शरीरको स्वास्थ्य, यो सब कुरो त यदि हामीले अध्यात्मलाई पहिला सिक्यौँ भने, अध्यात्ममा प्रवेश गऱ्यौँ भने यो अटोमेटिक हामीले आफ्नो जीवनमा प्राप्त गर्ने हो।
हजुर। हजुर।
फर इक्जाम्पल, सम्ममा कुनै पनि काम गर्नु लागि एकाग्रताको आवश्यकता पर्छ, कन्सन्ट्रेसन अफ माइन्ड। हजुर कुनै पनि क्षेत्रमा जसको जति लेभल अफ कन्सन्ट्रेसन बेसी छ, ऊ त्यो काममा त्यति नै बेसी सक्सेसफुल छ।
हजुर।
एकाग्रताको त्यति क्लासमा पनि स्टुडेन्ट्स हुन्छ जसको एकाग्रता बेसी छ ऊ क्लासमा टप गरिरहेको हुन्छ।
हजुर।
र भौतिक जगतमा पनि जसको एकाग्रता बेसी छ, लेभल अफ कन्सन्ट्रेसन हाई छ, त्यो सक्सेसफुल, पिसफुल र सम्पन्न जीवन बिताउँछ उसले।
आएछ।
इकोनोमिकली पनि, फाइनेन्सियली र शारीरिक रूपले हरेक रूपले उसले राम्रो जीवन बिताउँछ।
हजुर। हजुर।
अब मनको एकाग्रता केले आउने? मनलाई कन्ट्रोल गर्ने कुनै विधि साइन्सकोमा छैन। साइन्सले सब चिजको ब्रेक बनायो, मनको ब्रेक छैन।
हजुर। हजुर।
त्यो ब्रेक अध्यात्ममा छ।
अच्छा।
यस गर्दा जो क्राइस्टले भने पहिला तिमीले अध्यात्म सिक, मनलाई कन्ट्रोल गर, अनि तिमीले मनलाई कन्ट्रोल गर्यो भने तिमीले जीवनमा सबै कुरो प्राप्त गर्छौ। र उसले भन्यो, स्वामी रामले भन्नुभयो जब विदेशबाट फर्किनुहुन्थ्यो कि यदि तिमीले सारा संसारमाथि पनि विजय प्राप्त गर्यो भने तिमी संसारको सच्चा बादशाह होइनौ, एम्परर होइनौ। र जसले आफ्नो मनमाथि विजय प्राप्त गर्यो त्यो रियल एम्परर हो। र पहिलो तिमी मनलाई कन्ट्रोल गरेर उसको एकाग्रता बढाइदियो भने लाइफमा अरू यो सब जुन पैसा परिवार पाल्ने यो त अटोमेटिक भएर आउने हो।
अच्छा। अच्छा।
हामीले उल्टा गर्दैछौँ, त्यो कन्सन्ट्रेसन पहिला बढाएनौँ, एकाग्रता बढाएनौँ, पहिला घर परिवारलाई सम्हाल्नेपट्टि गयौँ अनि फेल भइरहेको छौँ।
हजुर। अच्छा। अच्छा। त अग्रवालज्यू, मैले एकपल्ट तपाईँको यो फेसबुकको मिडियाको माध्यमबाट युट्युबमा पढेको थिएँ, मेडिटेसन गर्यो भनेदेखि हाम्रो जुन इन्ट्युसन छ, सहज ज्ञान, त्यो अटोमेटिकली खोलिन्छ र त्यसको लागि जो हाम्रो ब्रेनमा जुन चाहिँ त्यो विभिन्न किसिमको तरङ्गहरू, वेभको कुरा गर्नुभयो, त्यो अलिक क्लियर भएन, स्पष्ट पारिदिनु हुन्थ्यो आजको यो मौकामा।
के छ भने नि, तपाईँको मोबाइल छ,
हजुर।
अहिले तपाईँको मोबाइलमा नेट छैन भने कस्तो लाग्छ?
हजुर।
फिक्का लाग्छ नि।
फिक्का हुन्छ।
पहिला त सुरुमा मोबाइल हुँदा पनि ला मेरो हातमा फोन छ, म जहाँबाट पनि कुरा गर्छु कति मजा लाग्थ्यो।
हजुर।
अहिले त विदाउट नेट त ला मेरो मोबाइलमा नेटै छैन भन्छौँ हो।
हजुर। हजुर।
विदाउट नेट मोबाइल फिक्का लाग्छ हामीलाई।
हजुर।
मोबाइल हाम्रो देब्रे ब्रेनको इन्डिकेसन हो, देब्रे ब्रेनको नकल हाम्रो मोबाइल हो।
अच्छा।
इन्टरनेट चाहिँ दाहिने ब्रेन हो। अब अहिले हामी खालि मोबाइल मात्रै चलाइरहेको छौँ, मानसिक मोबाइल, त्यसको इन्टरनेट जोडेको छैनौँ र त हाम्रो अधुरो भयो नि त।
हजुर। हजुर। हजुर।
दाहिने ब्रेन इन्टरनेट हो, र दाहिने ब्रेनको इन्टरनेट जोडिदियो भने हाम्रो ब्रेनले कम्प्लिट काम गर्ने हो।
अच्छा अच्छा,
इन्टरनेटको कति ठुलो क्यापासिटी छ,
हजुर
सीमै छैन नि।
हजुर हजुर
र साइन्सले के भन्छ देब्रे ब्रेनलाई, it is a closed one with limited capacity. यो सीमित क्षमता भएको दिमाग हो।
हजुर
मोबाइलको एउटा सीमित क्षमता हुन्छ नि, 32 GB हो, 64 GB हो, अहिले 128 GB निकाल्यो, त्यति त हो।
हजुर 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 हजुर
त्यसले केबीमा त जानु सक्दैन नि, हो होइन?
हजुर
त्यो आजभोलि टेराबाइट्स र के के त्यो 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 क्षमता त त्यो मोबाइलमा छैन नि।
छैन। हजुर
तर त्यो मोबाइललाई इन्टरनेटमा कनेक्ट गरेपछि त्यसको क्षमता असीम भइगयो, जे पनि इन्फर्मेसन जहाँ पनि ल्याउन सक्छ।
हजुर
र इन्ट्युसन भनेको दाहिने ब्रेनको गुण हो। त्यो कस्मिक सर्भर छ, जसरी अमेरिकामा सर्भर छ जसमा इन्टरनेट चालु छ, त्यसरी एउटा ईश्वरीय सर्भर छ जसलाई साइन्सले युनिभर्सल माइन्ड भन्यो।
हजुर हजुर
त्यो सर्भरबाट दाहिने ब्रेनले जे पनि ल्याउन सक्छ र त्यो आएको सिग्नलहरूलाई चाहिँ इन्ट्युसन भन्छ, आत्मप्रेरणा, अन्तर्प्रेरणा भन्छ।
हजुर अन्तर्प्रेरणा। हजुर
त्यो इन्ट्युसन्स जब दाहिने ब्रेन चालु हुन्छ, हाम्रो लाइफमा इन्ट्युसन आउन थाल्छ। एक्चुली लाइफ के थियो भन्दाखेरि, जस्तो घरमा एउटा लेबर हुन्छ, एउटा सुपरभाइजर हुन्छ, मेन मालिक हुन्छ।
हजुर हजुर
मालिकको आज्ञामा नोकरले काम गर्यो भने ठिक हुन्छ, अनि नोकरको आज्ञामै घर चल्यो भने त नोकरको बुद्धिले पुग्दैन नि, बिगार्छ नि। देब्रे ब्रेन वर्किङ ब्रेन हो, दाहिने ब्रेन सुपरभाइजिङ ब्रेन हो। दाहिने ब्रेनको सुपरभिजनमा देब्रे ब्रेनले काम गर्नुपर्ने थियो। अहिले हाम्रो लाइफमा के भएको छ भने सुपरभाइजिङ ब्रेन पनि देब्रे, काम गर्ने पनि देब्रे, बिग्रियो नि त।
हजुर हजुर
देब्रेमा त त्यो सुपरभाइजरको क्यापासिटी छैन, त्यो त दाहिनेमा छ, किन त्यो सर्भरबाट जोडेको छ, त्यहाँबाट के रङ के राइट सबै इन्फर्मेसनहरू लिन सक्छ, के गर्नुपर्ने हो के नगर्नुपर्ने हो लिन सक्छ।
छैन। हजुर
यो गुलमाल भएको छ।
हजुर
र अध्यात्मले के गर्छ भने जब हाम्रो दाहिने ब्रेनलाई एक्टिभ गरिदिन्छ, दाहिने ब्रेन जब हाम्रो जीवनमा सुपरभाइजिङ ब्रेन बन्छ, तब लाइफ त इन्जोइङ भइहाल्यो नि। यो भगवान्ले यो लाइफ दुःखको लागि बनाएकै होइन, हामीले मिस्टेक गरेर पो दुःख पाउँदछ।
हजुर। त अग्रवालज्यू, यहाँलाई अझै एउटा प्रश्न गर्न चाहन्छु। हामी हिन्दू धर्म सम्प्रदायबाट मुक्ति मोक्ष भन्छौँ, बौद्ध सम्प्रदायबाट निर्वाण प्राप्त गर्नु भन्छौँ, जसरी नै इसाई धर्मबाट कैवल्य पद पाएको सेल्भेसन भन्ने गर्छौँ। त के हो यो मुक्ति भन्ने विषय के हो? त्यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
जेलमा तपाईँ बस्नु भएको छ भने जेलबाट निक्लिनु मुक्ति भयो नि, हो।
हजुर, मुक्ति भयो एउटा। हजुर हजुर
त्यो जेललाई त कसैले प्रिजन भन्छ, कसैले जेल भन्छ, हो।
हजुर
त्यो मुक्तिलाई कसैले लु अब यो आजाद भयो भन्छ, कसैले लिबरेट भयो जेलबाट, त्यो शब्दको झगडा हो।
हजुर हजुर
तर मेन हो जेलबाट बन्धन छुटेर बाहिर आयो भने, जेलको बन्धनबाट निक्लेर बाहिर आयो भने त्यो मान्छे फ्री भयो, मुक्त भयो।
हजुर फ्री भयो, मुक्ति प्राप्त गरेर।
हाम्रो यो आत्मा जो छ, जसलाई हामीले म भन्छौँ, आत्मा निक्लेपछि त मुर्दाले त म भन्दैन नि, त्यो म, त्यो आत्मा मनको प्रिजनमा छ, मनले त्यसलाई बाँधेको छ, मनको रूपी जेलमा त्यो आत्मा छ।
हजुर भन्दैन। अच्छा
हामीले मनको बन्धन तोडिदियौँ भने त्यो आत्मा मुक्त भयो, अनि त्यो आत्मा महाआत्मा बन्छ। फर इक्जाम्पल लिनुहोस्, समुद्रको बिचमा एउटा भाँडामा समुद्रको पानी हालेर राखिदिनुहोस्, त्यो दुईवटा पानीको प्रोपर्टी एउटै छ नि, जो समुद्रको पानीको प्रोपर्टी छ त्यही प्रोपर्टी उसको छ, तर दुईवटामा डिफ्रेन्स छ।
हजुर हजुर
त्यो पानी सीमित छ, समुद्र असीमित छ, अनन्त छ।
हजुर असीमित अथाह छ। हजुर
अब त्यो भाँडाले के गर्यो भने त्यसलाई बाँधिदियो, त्यो पानी भाँडाको कैदमा पर्यो, प्रिजनमा पर्यो। अब त्यो भित्रको पानी, भाँडाभित्र पानीलाई मुक्त गर्नु छ भने के गर्नु पर्यो, भाँडा फुटाइदिनुहोस्। पानी त समुद्रको बिचमै छ नि, त्यही पनि त्यो त समुद्र भइहाल्यो नि, फेरि अनन्त भइहाल्यो।
बिचमै छ। हजुर हजुर हजुर
र यसरी नै एउटा इन्डिभिजुअल कन्सियसनेस छ जसलाई हामी आत्मा भन्छौँ, एउटा युनिभर्सल कन्सियसनेस छ त्यसलाई हामी परमात्मा भन्छौँ। युनिभर्सल कन्सियसनेस समुद्र भयो, इन्डिभिजुअल कन्सियसनेस चाहिँ त्यो भाँडाभित्र भएको पानी भयो, आत्मा भयो। र जब यो मनको बन्धन हामी तोडिदिने हो, यो आत्मा परमात्मा बन्छ। र त्यसलाई क्राइस्टले भने now I and my father are one, म र मेरो पिता एक भयौँ भनेर। हाम्रो ऋषिहरू भने अहम ब्रह्मास्मि तत्त्वमसि, मै ब्रह्म भएँ। बुद्धले भने now I am Buddha enlightened भनेर भन्यो। त्यो अवस्था जसलाई मुक्ति भन्नुहोस्, साल्भेसन भन्नुहोस्, निर्वाण भन्नुहोस्, यो त भाषाको फरक हो, कुरो एउटै हो, त्यो जेलबाट छुट्टिनु हो।
हजुर भाषाको फरक हो।
अनि आफ्नो रियल फर्ममा आउनु।
हाम्रो साधारण बुद्धिमा मुक्ति प्राप्त गर्नु भन्नाले वैकुण्ठ धाममा जानु भन्ने हाम्रो त्यस्तो खालको एउटा धारणा रहेर आएको छ। के त्यो तपाईँले बन्धनबाट आत्मा छुटेर मुक्ति प्राप्त गर्नाले चाहिँ हामी त्यो एउटा कुनै निश्चित एउटा हामीले कल्पना गरेको त्यो स्वर्गिक आनन्दमा वैकुण्ठमा पुग्छौँ कि के भन्नु चाहेको हजुरले?
त्यो त भाषाको फरक हो कि, जस्तो कसैले त्यसलाई विष्णुलोक भन्यो, कसैले गोलोक भन्यो, बाइबलमा त्यसलाई किङडम अफ हेभेन भन्यो, हो।
भाषाको फरक। हजुर हजुर, किङ अफ हेभेन भन्छ
हिन्दू धर्ममा हेभेन भनेको स्वर्ग हो, त्यहाँबाट त मान्छे फेरि फर्केर आउँछ भन्छ।
हाम्रो बौद्ध धर्म सियाचन कि सिङखाम भन्छ हाम्रो।
यो भाषाको फरक हो। हो। र त्यो के हो एक्चुली भन्दाखेरि आत्मा मुक्त भएपछि त्यो युनिभर्सल कन्सियसमा मिलेपछि त्यसलाई वैकुण्ठ धाम भन्नुहोस्, निर्वाण लोक भन्नुहोस्, गोलोक भन्नुहोस्, यो भाषाको फरक हो।
हजुर अच्छा अच्छा, हजुर
सिम्पल कुरा हो। आत्मा मुक्त भएर परमात्मासँग मिल्छ, त्यसलाई वैकुण्ठको प्राप्ति भन्यो।
हजुर, अच्छा अच्छा,
के अरे शिव, कसैले शिवलोक पुग्यो भन्ने, त्यो यो विभिन्न धर्मले विभिन्न भाषा उपयोग गर्यो।
हजुर
तत्त्वमै आत्मा मुक्त भएर परमात्मा मिल्नु हो।
हजुर। त अग्रवालज्यू, अन्तमा यहाँलाई म के प्रश्न गर्न चाहन्छु भनेदेखि अब केही दिन बादमा सालुगढा स्थित मजुवामा सद्भावना सम्मेलन जो वर्षौँदेखि भएर आइरहेको छ, उक्त सद्भावना सम्मेलनको उद्देश्य चाहिँ के हो त? त्यो विषयमा अलिकति स्पष्ट भयो, किनभने हाम्रो साधारण मानिसहरू त्यो बारे मानिसहरूले मेला भन्ने गर्ने सस्तो अर्थमा लगाउँछन्। हजुरले त्यो विषयमा स्पष्ट पारिदिनुहोस् न।
एक्चुअली यो सद्भावना सम्मेलन छ नि, मैले हेर्दाखेरि एउटा रेभोल्युसन हो, क्रान्ति हो।
क्रान्ति। हजुर
कस्तो भन्दाखेरि जसरी माओ त्सेतुङले एउटा क्रान्ति गर्यो, थुप्रो बुद्धले आफू एउटा क्रान्ति ल्यायो र विभिन्न टाइममा विभिन्न किसिमका क्रान्तिहरू भए।
हजुर, क्रान्ति मच्याए। हजुर
यो एउटा आध्यात्मिक क्रान्ति सद्भावना सम्मेलनको नाममा मानव धर्मले गरिरहेको छ, जसको उद्देश्य हो मानवलाई जीवनमा उसको वास्तविकता बुझाएर उसको जीवनलाई सुखी बनाउने।
हजुर हजुर,
किनभने हामी गेम खेल्छौँ, रुनलाई खेल्छौँ, गेम इन्जोय गर्नलाई खेल्छौँ नि, हो कि होइन?
इन्जोय गर्नुको लागि। हजुर, इन्जोय गर्नु जित्नुको लागि खेल्छौँ,
गेम खेलेर म रुन्छु भनेर त गेम कहिले पनि खेल्दैन नि।
खेलिँदैन। हजुर
इभन क्रिकेट फुटबल हेर्दा पनि हामी इन्जोयमेन्टको लागि हेर्छौँ, हेर्दा पनि खेल्दा पनि।
हजुर, हेर्छौँ। हजुर हजुर
तर त्यो गेममा कम्पिटिसन बराबरको छैन भने हामीलाई त्यो गेम बोरिङ लाग्छ।
हजुर हजुर, खल्लो लाग्छ।
र यो ईश्वरले यो जो संसार बनायो एउटा गेम बनाएको थियो र एकपट्टि आफ्नो टिम बनाइदियो आत्माहरू, एकपट्टि मन र माया बनाइदियो, अनि गेम खुला छोडिदियो।
हजुर
किनभने गेममा फ्री छैन भने पहिले यो टिम जित्छ भनेपछि त गेम बोरिङ हुन्छ।
हजुर हजुर
र यो एक्चुअली गेम के लागि बनाएको थियो भने इन्जोयमेन्टको लागि। तर आज हामी सफर गरिरहेछौँ। कसैले पनि मैले सुख र शान्तिले जीवन बिताएको छु भन्दैन, कसैले पनि म लाइफ इन्जोय गरेको छु भन्दैन।
हजुर
किन भन्दाखेरि गेम खेल्नु नजानेर। कोच हुन्छ नि, कोचले सिकाएपछि त्यो गेम जित्छ नि त मान्छेले।
हजुर।
र यो मानव धर्मको जुन यो सद्भावना सम्मेलन छ, यो एउटा आध्यात्मिक क्रान्ति हो। यो गेमलाई कसरी जित्ने हो अनि जितेर कसरी इन्जोय गर्ने हो लाइफमा, त्यो फर्मुला दिन्छ।
त अग्रवालज्यू, आज हामीले यो हाम्रो यो टेलिभिजन नेटवर्कको स्टुडियोमा हजुरलाई निम्त्याएर हामीले यो मानव धर्मको जुन चाहिँ उद्देश्य छ, गुरु महाराजजीको जुन चाहिँ लक्ष्य छ, अनि प्रेमीहरूले जो दिनरात सेवामा लागिरहेका छन्, हामीले त्यो जान्न चाहेका थियौँ। मानिसहरू शङ्कामा छन्, मानिसहरूले यसलाई विभिन्न अर्थ लगाइरहेका छन् र आज हाम्रो स्टुडियोमा आएर हजुरले हाम्रो शङ्कालाई समाधान गर्नुभएकोमा अथवा समितिको मिसन र भिजनबारे स्पष्ट पारिदिनु भएकोमा हजुरलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि प्रश्न सोधेकोमा धेरै धेरै मुरी मुरी धन्यवाद छ।
हजुर।